आउँदैछ त नि ऊ।
ल साथीहरू, यतिखेर चाहिँ हामी बसन्तपुर दरबार स्क्वायर आएको छौँ है त। यहाँ हेरौँ के कस्तो छ। साङ्गे भाइ हेलो हेलो, आइ गर्ने आइ।
हेलो भनिदेऊ न त,
हेर्दै जाने भन्नु?
खिच्नु भनेको क्या।
ए खिच्दैछु। यहाँ चाहिँ भत्केका घरहरू रहेछ, भन्नाले भुइँचालोले भत्काएका। यहाँबाट आउँछ नि अलिअलि। यहाँ आएर टिकटक बनाउँछ नि मान्छेले कति होइन। यो नि त दरबार हो कि होइन? यिनीहरू पनि रहेछ नि त। बबाल ठुलो पो रहेछ त है।
फर्स्ट टाइम हो, फर्स्ट टाइम हो, त्यो भएर त लिएर आएको।
फर्स्ट टाइममा म आएको छैन। 1908मा बनाएको बिल्डिङ रहेछ यो त। म्युजियम रहेछ नि त यो होइन? म्युजियम भित्र त खिच्न दिँदैन होला, हेर्न मात्रै दिने होला, सोध्नुपर्छ।
र साथीहरू, यतिखेर चाहिँ हामी बसन्तपुर म्युजियमभित्र प्रवेश गर्न गइरहेको छौँ र यहाँको प्रवेश शुल्क रु 50 रुपियाँ रहेछ नेपालीहरूको लागि, विदेशीहरूलाई मलाई थाहा भएन। अनि यहाँभित्र चाहिँ मैले चाहिँ विभिन्न नेपाल एकीकरण गर्ने बेलाका हात हतियारहरू पनि देख्यौँ र महलहरू, राजा महाराजाहरू बस्ने महल अनि विभिन्न जानकारीहरू पनि यसभित्र हामीले देख्न सक्छौँ है त। यो म्युजियम, यस म्युजियमभित्र चाहिँ कति कति ठाउँमा चाहिँ फोटोहरू मात्रै लिन पाइँदछ भने चाहिँ भिडियोहरू चाहिँ प्रतिबन्ध गरेर लगाएको कारणले गर्दा चाहिँ मैले फोटोहरू मात्रै क्लिक गरेर तपाईँहरू माझ देखाइरहेको छु है त साथीहरू।
अब भने चाहिँ हामी म्युजियमतिर जाँदैछौँ। यता म्युजियम होइन त। अब घाम चाहिँ राम्रो लागेको छ, खासै जाडो भएको छैन। हामीले यहाँभित्र चाहिँ हेऱ्यौँ, ऐतिहासिक बन्दुकहरू पनि देख्न सक्यौँ, किनभने म फोटो राखिदिने छु है। झ्यालहरू पनि ऐतिहासिक झ्याल छ, दामी देखिरहेछ है त। बोक्नु हुँदैन, बोक्नु हिँड्नुपर्छ, मजा आउँछ।
हिँड्नुपर्छ, हिँड्नुपर्छ क्या, उयो हेर न घाम
घाम लाएर मजा आएको छ हिँड्नलाई। अब यता अझै म्युजियम अझै बाँकी छ हाम्रो। 50 रुपियाँ टिकटको रहेछ। हामी बसन्तपुर म्युजियम होइन त यो, बसन्तपुरमा छौँ है त।
दरबार स्क्वायरभित्र भन्नु न।
ऐतिहासिकहरू दरबार स्क्वायरभित्र छौँ हामी है। देख्न सकिन्छ यस्तो दामी दामीहरू मूर्तिकलाहरू देख्न सकिन्छ साथीहरू। अनि यहाँबाट छिर्नुपर्ने हुन्छ। यो चाहिँ राजा रानीको बस्ने स्थान हो हाम्रो। सिसाले मजाले देखिरहनु छ।
पुरानो ड्रेसमा हो है।
ठाउँ चाहिँ बबालै ठुलो रहेछ। यो चाहिँ पोखरी हो कि क्या हो? अब भनेपछि हामी यहाँबाट एक्जिट गर्नुपर्ने हुन्छ। खाऊ।
त्यो घरमा बसेर खानु
त्यसै अर्कै आउँछ त।
एकछिन घरमा बस्नु।
साङ्गे भाइ कस्तो छ यहाँ भन,
कस्तो छ अरे भन्नु त छोरो?
यहाँ भन, मिठो मिठो कि नमिठो भन। 150को जुस सकियो। छिटो खाऊ लु, लु खाऊ त, म हेरेर भिडियो खिचिदिन्छु ल। कस्तो छ जुस भन त? हाँ तितो छ, मिठो छैन?
मिठो मिठो छ भन्ने न।
भने चाहिँ हामी यता न्यु रोडतिर हामी जाँदैछौँ है साथीहरू। अहिले हामी न्यु रोडतिर घुम्दैछौँ। भूगोल पार्क रहेछ यो चाहिँ। केटाकेटीलाई कहाँ मिठो लाग्छ त,
अनि के खिचेको?
स्टोरीमा हाल्नु पऱ्यो मान्छेले। यो चाहिँ न्यु रोडको बाटो
ब्याग सिलाएर लानुपर्छ होला हौ, त्यहाँ कतै होला दिदी घरतिर। होइन भाइ?
अहिले पर्दैन होला,
होइन घरमै।
घरमै सिलाउँदा पनि हुन्छ
त्यही त यहाँ त बच्चाको लुगाहरू कस्तो महँगो हौ
काठमाडौँमा।
यहाँ चाहिँ क्या।
ए यो लाइन महँगै होला न्यु रोड भएर होइन। अहिले यहाँ कहाँ जाने भाइ? जुमा के हेर्छौ गएर? हो, अनि डर लाग्छ लाग्दैन तिमीलाई त्यहाँ गएर? बाघले खायो भने? हो, मामी पनि हुन्छ। ए ए को हुन्छ? ए गणेश काका। ए ल हामी
टाइगर त सुतिरहेको हुन्छ होला, टाइगरलाई के भन्छौ तिमी?
ल ल अहिले हामी गएर हेर्नुपर्छ ल। ल ल बस बस, ज्ञानी भएर बस। अहिले जू आएपछि म तिमीलाई उठा भन्छु अनि उठ्नुहुन्छ। बस अहिले लड्छ, अहिले लड्छ, बस ल। ज्ञानी भएर बस, ज्ञानी भएर बस ल।
हस् भनिदेऊ न,
ओके।
हस् भनिदेऊ। त्यो त हुँदैन पानी जाने फेरि त्यहाँ त फेरि हिलो हुन्छ नि त।
हेर कति राम्रो चित्रहरू बनाएर छ।
त्यही भएर बच्चा खेल्दैछ नि। चराको हेर न फेरि।
कति राम्रो डन्डीको खेलेको, क्रिकेट पनि रहेछ, बाघचाल खेल्दै गरेको। ल सकियो।
डाक्टर रामप्रकाश यादव।
यो माला रुद्राक्षको माला हो, यो भगवान हो।
स्टेडियम पो रहेछ त नि।
ल अहिले हामी जावलाखेलको चिडियाखानामा आइसकेको छौँ है त साथीहरू, देख्न सकिन्छ। अब हामी चिडियाखानाभित्र घुम्नेछौँ, के के कस्तो छ। पहिला नि एकचोटि आएको थियौँ, फेरि एकचोटि आयौँ। अब त्यति पनि हेरेर हामी जानुपर्ने हुन्छ। यहाँ गइरहेछ, गइ सुतिरहेछ यहाँ मस्त।
खोइ छ।
अब हामी यहाँभित्र छिर्यौँ।
गर्ने गरेर राखेको,
लेओपार्ड,
नकुहुने गरेर राखेको। यो त हाम्रो जति जतिको लाग्यो। यो त हिमालमा पाइने लिङ्स। नेपाली नाम हो कि यहाँ भएका चिजहरू मयुरको भन्दा त्यति मसिनो रहेछ कि घरिबार भइकन मान्छे
ब्ल्याक डग। यो चाहिँ रतुवा मृग रहेछ।
हाई हाई गोरा।
Pig, this is pig,
बुङ्गुर
pork, pork, pork.
बुङ्गुर। कसो कसरी त?
Good good good. ल न सुँगुर।
हाई।
ए बाघ कता हो? म यता छु। ल यता हो। ल हामी आउँदैछौँ। यो चाहिँ बाँदरहरू है त, यो त धेरैवटा देशमा पाउनु देख्न सकिन्छ। यो चाहिँ ढेँडोहरू होला यहाँ। ए ढेँडोहरू, ढेँडोको चटक यहाँ हेर्नु होला। ढेँडोको चटक हेरौँ यहाँ। गालामा हान्नुपर्ने ढेँडोलाई। बाघ is coming. यतै
उए कत्रो ठुलो रहेछ सागा। आउँदैछ त नि ऊ।
हो।
ऊ पर एउटा, ऊ पर देख्यौ? एउटा उता
अन्पोज ल हान है फोटो। झ्याप झ्याप बनाएको रहेछ उनीहरूलाई।
यहाँ घुसा नगर्नु। खै देख लु, ऊ देख्यौ? टाइगर रहेछ है, फेरि बिग टाइगर रहेछ है। आयो भने त तिमीलाई बोकेर लान्छ फेरि। बढेछ छैन अन्त। ऊ उठ्यो अब त्यो पनि। अब यो त झन् कत्रो ठुलो रहेछ हौ।
चिल देख्यो माथि, चिल देखेर माथि उडेको थियो।
उड्या देखेर।
ओइ करायो देख्यौ? कत्रो कत्रो ठुलो। त्यसले के देखेर त बाबा बाघले? ऊ रुखमा चढ्न आँट्यो बेबी। पानी खानु गयो उता पर। उही क्या हेरिदिएको हौ? गयो? कहाँ गयो छोरो?
छ त अगाडि। साथीहरू अहिले हामी बाघ साग हेरेर यहाँ गैँडा पनि हेरिरहेको छौँ। यहाँ त्यो अर्को साइडमा पनि गैँडा रहेछ, गैँडा कुदिरहेछ। अनि अहिले चाहिँ हाम्रो यहाँ बोटिङको पनि सुविधा रहेछ है त। म्याक्सिममहरू बोटिङ गरिरहनु भएको छ। गैँडा कुदेको कुदै छ। वाह, ए पहिला नाचेर आइज नि दिने हो।
मार्छ फेरि के गरेको त्यो त्यहाँ गएर? हजुर भालु हजुर भन्नु अरे, नाच्दैछ भालु लिएर न भाउ। ऊ देख्यौ? भालु
ओसी छैन यो, यसले ठुकाउँदा बिताउँछ है। हाँस्नु, हाँस होइन हाँस्नुहोस्।
गोपी के कता हो भन।
ऊ त्यहाँ माथि सुहाएर किन हुनु प्यारो पी प्यारो पढिने।
यो चाहिँ नेपालको राष्ट्रिय चरा हो है त।
खाँदैछ तल हेर त।
मैना, ए कालेबुङको मैना चरी। ल हाम्रो अन्त्यतिर हामी आइसकेको छौँ। अब यहाँ खाना खाने ठाउँ छ है। यहाँ चाहिँ चिल छ क्या लास्टमा चाहिँ।
यो चाहिँ कत्रा है।
ए ऊ भित्र जाने काठमा यति मान्छे यति बसिरहेछ।
जीवन।